अन्तर्गत सङ्कटा मन्दिरबाट सिधा आएपछि यो टेबालबाट सिधा यो सुन्धारा छिरिसकेपछि यो उपाकु यात्राको यो सांस्कृतिक मार्ग, यो धार्मिक मार्ग यहाँबाट सिधा जानुपर्ने थियो। यो अहिले जुन झिल्के टावर बनिरहेको ठाउँबाट सिधा जानुपर्ने थियो यो मार्ग, यो झिल्के टावरबाट सिधा थियो। तर धरहरा, यो धरहरा जुन यो पुरानो धरहराको नाममा यहाँ झिल्के टावर बन्दैछ, तर जुन धरहराको नाममा जुन झिल्के टावर बन्दैछ त्यसले हाम्रो सांस्कृतिक, ऐतिहासिक, धार्मिक मार्ग मिचिएको छ र अहिले खोलिएको छ यो घुमाउरो बाटो। र यो घुमाउरो बाटोको लागि पनि निकै नै सङ्घर्ष गर्नु परेको थियो हामीलाई, धेरै सङ्घर्ष गर्नु परेको थियो हामीलाई यो बाटो खोल्न पनि, यो सिधा। र हामीले पहिलो दिनदेखि नै विरोध गरेका थियौँ, पुलिस प्रशासनले समातेर पक्रेर लगेर हामीलाई विरोध गर्न दिइएको थिएन। उपाकु यात्रा वर्षभरि दिवंगत हुनुभएका आफन्तजन परिवारजनको सम्झनामा काँचो माटोको दियोमा तेल राखेर ठाउँ ठाउँमा, मन्दिरमा, बहालमा, चैत्यमा
धरहराको नाममा झुक्क्यायो।
बत्ती बाल्दै हिँडेर राखिन्छ र जुन आफ्ना मृतजनको सुखावती भुवन बास होस्, स्वर्ग बास होस् भनेर राख्ने र वर्षभरि अँध्यारोमा हिँड्न नपरोस् भनेर दियो बाल्ने गरिन्छ। यस्तो परम्परा रहिआएको छ, यस्तो धार्मिक सांस्कृतिक
यो बाटो यसरी सिधा हुनुपर्ने।
यो बाटो सिधा हुनुपर्ने भनेर मैले धेरैचोटि देखाइसकेँ। यो टेबालबाट सङ्कटा मन्दिरबाट सिधा यो बाटो यहाँबाट आइसकेपछि सिधा यहाँ हुनुपर्ने बाटो, यो सिधा जानुपर्ने बाटो अहिले यसरी घुमाएर घुमाउरो गरेर यसरी लगेको छ त्यहाँ। र यो घुमाउरो बाटोको लागि पनि हामीले धेरै सङ्घर्ष गर्नु परेको थियो। यो बाटो पनि दिन तयार थिएन सरकार र हामीले धेरै सङ्घर्षपछि यो बाटो खुलेको छ र यो बाटो पनि आज एक दिनको लागि मात्र खोल्ने भन्ने कुराहरू उहाँहरूले भन्नुभएको छ, जुन हामीलाई स्वीकार्य छैन कुनै पनि हालतमा।